हाम्रो पार्टी श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहजी लगायत यहाँ मञ्चमा आसीन र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्कार। आज सीता जयन्तीको उपलक्ष्यमा जुन हामीले एउटा सानो भए पनि कार्यक्रम राख्न पायौँ, सीता मातालाई स्मरण गर्ने, उहाँको जन्म जयन्ती मनाउने जुन एउटा अवसर पायौँ, त्यसको लागि हाम्रो आम महिला मोर्चाभन्दा अगाडि पनि हाम्रो पार्टी अध्यक्षजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र खासमा अहिले यो हाम्रो पुरुष प्रधान देशमा महिलालाई जुन विभेद गर्ने चलन चल्ती अहिलेसम्म आउँदै आइसकेको छ, यो चलन चल्ती हाम्रो देशबाट हटोस्, महिलामाथिको विभेद अन्त होस्। यसको लागि त हाम्रो पार्टी अध्यक्षज्यू आजदेखि होइन, हाम्रो पार्टी स्थापना कालदेखि नै उहाँ निरन्तर लागिराख्नु भएको छ। यहाँ मात्रै होइन कि अब हाम्रो कार्यक्रममा मात्रै होइन कि मन्त्रीमण्डलको क्याबिनेटको मिटिङमादेखि लिएर सरकारमा बस्दाखेरि पनि अथवा बाहिर हुँदाखेरि पनि अहिलेसम्म उहाँले विभिन्न माध्यमहरूबाट आवाज उठाउँदै आउनुभयो। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि हाम्रो देशको सरकारले अहिलेसम्म सीता जयन्तीलाई मान्यता दिएको छैन। अहिले यही भर्खर 15-20 दिन अगाडि श्री रामजी जन्मिएको राम जयन्ती, रामनवमीको दिन उत्सव मनाउने, बिदा दिने, एउटा चारैतिर हर्षोल्लास र सबैको मुखमा रामनवमी रामनवमी भन्ने कुरा आउने, तर सीता जयन्ती भन्ने कुरा कोहीको पनि मुखमा सुन्न नपाउँदा हामीलाई यो हाम्रो लागि दुर्भाग्य र दुःखकै कुरा हो। सीता माता जस्तो विभूति अत्यन्त सहनशील, त्यस्तो प्रताण्डा पुरुषको जुन पीडा थियो त्यो पनि सहेर आफ्नो जीवनकालमा जे होस् राम्रो प्रेरणा दिएर आउने महिलाहरूको लागि, आउने सन्ततिको लागि पनि एउटा राम्रो प्रेरणा दिएर उहाँ जानुभयो। तर पनि यहीँ एउटै देशमा पुरुषको सम्मान हुने र महिलाको नामो निशान कहीँ पनि नआउने यो दुर्भाग्यको कुरो हो। र हाम्रो पार्टी अध्यक्षजीले आफ्नो श्रीमतीलाई मात्रै मेयर बनाउनु भएर होइन कि हाम्रो पार्टीको हाम्रो जति पनि महिला मोर्चाका हामी साथीहरू छौँ, लगभग लगभग धेरै जसो राजनीतिबाट नयाँ नयाँ राजनीतिमा आएका हामी के अरे म भन्न चाहन्छु, मेरो पर्सनली म त मेरो जन्म नै राजनीतिमा भएको उहाँको कारणले हो। न त म पहिला म आफै स्वयं बाहिर एक शब्द बोल्न नसक्ने महिला अहिले यतिको बोल्नु र आँट गर्नु, यतिको आन्दोलनहरू, यतिको साहस देखाउनु भनेको उहाँको सबभन्दा ठुलो योगदान। म मात्रै होइन, म लगायत यहाँ हाम्रो मिना म्याडम, देवकुमारी म्याडम, उहाँहरूलाई भाषण दिने, के अरे भिडियो बनाउने लगायतका विभिन्न हाम्रो महिलाका साथीहरूलाई उहाँले नै प्रेरित गर्नुभएको छ। जबरजस्ती धकेलेर हुन्छ, कसरी अगाडि बढाउँ, कसरी उहाँलाई बोल्न जान्ने अथवा लड्न जान्ने, गर्न सक्ने क्षमतावान बनाऊ भन्ने उहाँको विशेष योगदान छ। र म अहिलेको यो सरकारलाई यही मञ्च मार्फत भन्न चाहन्छु कि हामी विगतमा धेरै आन्दोलनहरू र धेरै हामीले के अरे विभिन्न माध्यमहरूबाट सीता मातालाई पनि सम्मान दिनुपर्छ। सीता माताको सीता जयन्ती जुन छ त्यो जन्म उत्सव पनि हामीले रामनवमी जस्तै बनाउन सक्नुपर्छ। अझ रामनवमीभन्दा पनि विशेष रूपमा क्यालेन्डरमा स्थापित गरेर हुन्छ कि पछि हाम्रो यो सार्वजनिक बिदा दिने जुन चलन छ त्यो पनि सीता जन्म जयन्तीको माध्यमबाट सीता जन्म जयन्तीलाई स्थापित गर्न सक्नुपर्छ। हाम्रो अहिलेको प्रधानमन्त्री, पहिलाकोले त ल सरकारमा जुन पनि पार्टीका जति पनि नेताहरू आए उनीहरूले केही हाम्रो माग पुरा गरेनन्, तर अहिलेको अलिकति म स्मरण गराउन चाहन्छु हाम्रो अहिलेको सरकारलाई कि तपाईँ त्यही जनकपुरमा जहाँ सीता माताको जन्मधरती त्यहीँ गएर तपाईँले म मधेसको छौडा भनेर त्यहाँ गएर भाषण दिनुभयो र चुनाव लड्नुभयो, जित्नुभयो, यहाँसम्म कि प्रधानमन्त्री बन्नुभयो। अब तपाईँको हातमा छ। म यही मञ्चबाट विशेष आग्रह र अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कि अझै पनि ढिला भएको छैन, तपाईँले एउटा यो सीता माताको जुन जन्म जयन्ती छ यसलाई क्यालेन्डरमा स्थापित मात्रै होइन कि सार्वजनिक बिदा दिने समेतको कार्य गर्नुहोला र सीता माता लगायत जति पनि महिलाहरू, महिला दिदीबहिनीहरू हाम्रो देशमा हुनुहुन्छ, धेरै पीडित र धेरै प्रताडित हुनुहुन्छ, कुनै न कुनै रूपले हरेक घरका महिलाहरू पीडित हुनुहुन्छ, उहाँहरूको पनि भाग्य भविष्य र उहाँहरूको जुन दुःख छ त्यो तपाईँले दुःख पोखेर उहाँहरूलाई पनि उहाँहरूको दुःख पीडाको मलहम बनिदिनु हुनेछ र बेरोजगार महिलाहरूलाई रोजगारी दिनुहुनेछ र रोजगारी दिन नसके पनि कम्तीमा महिलाहरूले प्रयोग गर्ने सामानहरू जति जे जति छ वस्तुहरू त्यसमा जुन यो हाम्रो देशमा कर आतङ्क छ त्यो कर हटाइदिनु होला भन्ने विशेष आग्रह र अनुरोध गर्दै म आफ्नो मन्तव्य यहीँ रोक्छु र यो कार्यक्रम यहीँ समापन भएको तपाईँहरूलाई विशेष सूचना दिन्छु। धन्यवाद।